दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेकपा एमालेको विग्रह प्रक्रिया आजबाट टुङ्गिएको छ। औपचारिक रूपमा जनप्रतिनिधिहरूले आफ्नो दल रोज्ने प्रक्रिया आजबाट टुङ्गिएको छ र नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी नामक दुईटा पार्टी आजदेखि बनेका छन्। नेकपा एकीकृत समाजवादी अब कसरी अगाडि बढ्ला धेरैको चासोको विषय बनेको छ र नेकपा एकीकृत समाजवादीले अङ्गीकार गर्ने मार्गदर्शक सिद्धान्त र यसले लिने बाटो यस विषयमा पनि धेरैको चासोको विषय बनेको छ। आज हामी नेकपा एकीकृत समाजवादीको आगामी यात्रा, यसको सिद्धान्त, यसका नीति र यसका कार्यक्रमबारे संवाद गर्नका लागि नेकपा एकीकृत समाजवादीका सचिवालयका संयोजक, स्थायी कमिटी सदस्य बेदुराम भुसाल हुनुहुन्छ। उहाँलाई हामी यही वरिपरि रहेर संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आजबाट तपाईँहरू छुट्टिने प्रक्रिया औपचारिक रूपमा 5 बजेपछि टुङ्गियो। अहिले जुन खालको शनाखत गर्ने प्रक्रियामा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले शनाखत गरेका छन्, त्यो तपाईँलाई चित्त बुझ्दो छ वा अझ योभन्दा बढी अपेक्षित थियो?
अपेक्षा त अलि बढी पनि थियो, तर यो सन्तोषजनक छ।
त्यही त, जस्तो स्थानीय तहको त अझै पनि औपचारिक रूपमा तपाईँहरूले डाटा प्राप्त गर्न मुस्किल होला होइन? अब अरू त फर्मल्ली प्रदेशहरूको त तपाईँले प्राप्त गरी पनि सक्नु भएको छ। अब धेरै ठाउँ जस्तो प्रदेश 2 मा तपाईँहरूको अवस्था राम्रो छ, सुदूरपश्चिममा पहिलो दल नै बन्यो। यसले तपाईँहरूलाई आगामी दिनमा यो पार्टीलाई अगाडि बढाउन कतिको ऊर्जा थपेको छ?
चाहिँ हाम्रो जुन टिम थियो, हामी नेकपा एमालेको नवौँ महाधिवेशनदेखि नै दुईटा प्यानल बनाएर लड्यौँ र दुईटा धार थियो त्यो भित्र।
हजुर,
त्यो भित्रको सिङ्गो धार एकातिर हुन पाएको भए योभन्दा अझै धेरै सङ्ख्यामा साथीहरू आउनुहुन्थ्यो। तर पछिल्लो कालमा आएर केही साथीहरू त्यो आफ्नो धारमा रहन सक्नु भएन। जुन धार महाधिवेशनदेखि नै एउटा छुट्टै धार थियो, वैचारिक धार हो त्यो, त्यो विचार छोडेर केही साथीहरू अलग हुनुभयो।
हजुर
त्यसले केही प्रभाव पार्यो, केही थोरै सानो प्रभाव पार्यो। उहाँहरूले त निकै ठुलो प्रभाव पार्ने कुरा गर्नुभएको थियो, कोसिस पनि गर्नुभएको थियो, तर चाहिँ त्यो उहाँहरूले सोचे जस्तो प्रभाव चाहिँ परेन, सानो प्रभाव पर्यो। त्यसले गर्दा अलिकति घट्यो भन्ने त छँदैछ। तर जुन खालको केपी ओलीजीहरूबाट भएको हमला र त्यो हामीसँगबाट हाम्रो त्यो विचार छोडेर केपी ओलीजीहरूतिर जानुभएको साथीहरू को पनि अत्यधिक चर्को प्रयासका बावजुद पनि जे भएको छ, जति साथीहरू उभिनु भएको छ, यो चाहिँ राम्रो छ।
हजुर हजुर,
प्रदेश तहमा पनि राम्रो छ र स्थानीय तहमा पनि राम्रो नै छ। यहाँले भने जस्तै स्थानीय तहको सबै आँकडा अझै आइपुगेको छैन, आउने बेला पनि भएको छैन। अहिले त 5 बजेसम्म त समय नै छ, अझै पनि धेरै ठाउँमा साथीहरूले शनाखत गर्ने काममै हुनुहुन्छ। केही दिनमा हामीले त्यो प्राप्त गरौँला। तर मोटामोटी आइरहेका सूचनाहरू जुन छन् त्यसका आधारमा हेर्दाखेरि स्थानीय तहमा पनि राम्रै छ।
धेरै मान्छे जस्तो यो अहिलेको फर्मल्ली छुट्टिनु अघि तपाईँहरूको पक्षमा धेरै नेताहरू हुनुहुन्थ्यो, माथिदेखि सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म। छुट्टिने प्रक्रिया सुरु भएपछि धेरैले छोडेको जस्तो देखिन्छ। उहाँहरूमा अर्को पार्टी बनाएर अघि बढ्न सकिन्छ भन्ने हिम्मत नभएको वा तपाईँहरूले विश्वास दिलाउन नसकेको?
होइन, धेरै पनि नभनौँ, अब त्यो तलको तल्लो तहमा चाहिँ साथीहरू उहाँहरूको पछाडि लाग्नु भएन, होइन।
हजुर
अब माथि खास गरिकन स्थायी समितिभित्रको गणना गर्दा उहाँहरू हामी 15 जनामा 10 जना एकातिर आउनुभयो, हामी एक तिहाई मात्रै भयौँ, होइन। हाम्रो चाहिँ जुन पदेन सहितको हिसाब गर्दाखेरि पदेन 2 जना हुनुहुन्थ्यो, यसमध्ये एकजना हामीतिर बस्नुभएको छ, एकजना उता जानुभएको छ। पदेन बाहेकको हिसाब गर्दाखेरि अब उहाँहरू 9 जना हुनुभएको छ, हामी 4 जना भएको छौँ। अब तल जाँदाखेरि चाहिँ त्यो सङ्ख्या त्यो अनुपातमा छैन, धेरै कम छ।
हजुर
अब जहाँसम्म तपाईँले धेरै भन्ने भन्नुभएको छ त्यसको अर्थमा चाहिँ मैले भनेको, अब हामीले विश्वास दिलाउन सकेनौँ कि उहाँहरू
हजुर
ले छोड्नुभयो अथवा उता लाग्नुभयो भन्ने जहाँसम्म सवाल छ, अरूभन्दा पनि ठुलो कुरा चाहिँ उहाँहरूले हिजो बोकेको विचार छोड्नुभयो।
हजुर
आज हामी कहाँ बस्यौँ यो मलाई ठुलो लाग्दैन। ठिक छ, बस्न एकै ठाउँ बस्न सकिन्छ, अलग अलग पनि हुन सकिन्छ। कुरा मिल्दासम्म सँगै बस्ने हो, कुरा मिलेन भने विचारमा चाहिँ एकरूपता भएन भने सँगै बस्न सकिँदैन। हिजो हामीले महाधिवेशनदेखि नै जुन विचार बोकेर आएका थियौँ, त्यो विचारकै आधारमा हामीले पछिल्लो समयमा महाधिवेशनले अँगालेका विचारअनुसार केपी ओलीहरूले काम गर्नु भएन। खास गरी केपी ओलीको नेतृत्वमा रहेको जुन समूह थियो, गुट थियो, त्यसले चाहिँ त्यस ढङ्गले जान खोजेन, जान चाहेन, गएन भन्ने आधारमा हामी फरक ढङ्गले उभिएका थियौँ, होइन।
हजुर
अब संविधानलाई नै समाप्त पार्ने षड्यन्त्र भयो भनेर हामी प्रतिगमन भनेर चाहिँ प्रतिनिधि सभाको विघटनका विरुद्धमा यो त प्रतिगामी कदम हो भनेर उभियौँ। त्यसमा हामी सबै उभिएका थियौँ। हामीले यो चाहिँ राष्ट्रघाती कदमहरू पनि चालिए भनेर पनि भनेका थियौँ। अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश भए केपी ओली भनेर हामीले भनेका थियौँ, सबैले भनेका थियौँ, होइन।
हजुर
ती भन्ने कुरालाई छोडेर उहाँहरू जानुभयो। अब हामीले विश्वास दिलाउनु पर्ने त भन्ने त विश्वास त त्यहाँ सवाल त थिएन, किनभने यो त हाम्रो साझा धारणा थियो। त्यति बेला त जति बेला हामी सँगै थियौँ त्यति बेला हाम्रो साझा धारणा थियो। यो हामीले विश्वास दिलाउनु पर्ने या सक्ने या नसक्ने भन्ने नै थिएन, किनभने विश्वासले नै हामी त्यहाँ उभिएका थियौँ नि।
हजुर
सबैले विश्वास राखेर त्यो हाम्रो धारणा बनाएर हामी एक ठाउँमा उभिएका थियौँ। हामी जहाँ थियौँ त्यहीँ छौँ, हामी त्यो धारणाबाट तलमाथि गरेका छैनौँ।
हजुर
उहाँहरूले त्यो धारणा छोडेर अब केपीजीसँगै जानुभयो।
हजुर
मलाई अहिले के भन्न मन लाग्छ भने उहाँहरूले ती हिजोका जुन हाम्रा धारणाहरू थिए त्यसमा के भन्नुहुन्छ? अब केपी ओली प्रतिगामी हो कि अग्रगामी हो उहाँहरूको नजरमा?
हजुर
केपी ओली उहाँहरूको नजरमा राष्ट्रघाती हो कि राष्ट्रवादी हो? के भन्नुहुन्छ उहाँहरूले? उहाँहरूको नजरमा केपी ओली अब लोकतान्त्रिक हो कि स्वेच्छाचारी तानाशाही हो, होइन?
हजुर
अब हिजोको अडानबाट हेर्ने भनेदेखि त उहाँहरूले लोकतान्त्रिक भन्न सक्नुहुन्न होला, होइन?
हजुर।
उहाँहरूले चाहिँ केपी ओलीलाई एकदम राष्ट्रवादी भन्न पनि सक्नुहुन्न होला, उहाँहरूले चाहिँ अब अग्रगामी पनि भन्न सक्नुहुन्न होला। त्यो अप्ठ्यारोमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले अब त्यो त उहाँहरूको कुरा हो, मैले धेरै भन्नु केही पनि छैन।
त्यही त, त्यो अब यो विगतको कुरा भयो, तर पनि त्यहाँ एउटा मात्रै प्रश्न त्यसमा जोड्दाखेरि चाहिँ उहाँहरूले भनिरहने कुरा के हो भने पार्टी फुट्नु हुँदैन, नेतृत्व अस्थायी विकल्प हो, नेतृत्व सच्याउन सकिन्छ, नेतृत्वको विकल्प खोज्न सकिन्छ, जो बसिराख्नु भएको छ उहाँहरूको भाषा यो खालको छ। तपाईँहरूले चाहिँ नेतृत्व सच्याउन पनि सकिँदैन, फेर्न पनि सकिँदैन भन्ने लागेरै छुट्टिएको।
पहिलो कुरा विचारकै कुरा हो। हेर्नुहोस्, अहिलेको नेतृत्व अथवा त्यो केपी ओलीले जुन खालको विचार लिनुभयो त्यो विचारसँग सहमत हुन सकिँदैन, त्यो विचारसँग एक ठाउँ भन्न सकिँदैन भन्ने कुरा हो मूल कुरा चाहिँ।
हजुर
हिजो उहाँहरू हामी सबैले त्यही भनेका थियौँ, यो विचार बोकेर हिँड्ने कुरासँग सहमत भएर एक ठाउँ रहन सकिन्न भनेरै हामी अगाडि बढेका थियौँ। हामीले चैत्र 4 र 5 मा जुन राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ त्यो त एक प्रकारले अलग हुने तयारी नै हो नि।
हजुर
यद्यपि त्योभन्दा अगाडि नै केपी ओलीहरूले पार्टी विभाजनको निर्णय गरिसक्नु भएको थियो। 77 फागुन 28 गते नै नेकपा एमालेलाई विभाजन गर्ने निर्णय केपी ओलीहरूले गरिसक्नु भएको थियो।
हजुर
त्यो परिप्रेक्ष्यमा हामीले चाहिँ अहिले नै हामी विभाजन भनेर जान सक्नु हुँदैन, अहिले हामीले एकताकै पक्षमा उभिनुपर्छ। तर एकता भएन भने त्यसका निम्ति हामीले तयारी गर्नुपर्छ। त्यो तयारी भनेको अब देशव्यापी रूपमा हाम्रो सङ्गठन निर्माण गर्ने भनेर गएको हो।
हजुर
त्यो त भेला गरेर, राष्ट्रिय भेला गरेर त्यहाँ हामीले दस्तावेज प्रस्तुत गरेर त्यसमा कुनै हाम्रो विमति थिएन, सर्वसम्मतिले हामीले चाहिँ राजनीतिक प्रस्ताव पारित गरेका छौँ। त्यसमा चाहिँ नि यो केपी ओलीको कदमलाई प्रतिगामी भनेका छौँ, यसलाई परास्त गर्नुपर्छ भनेका छौँ र हामी अगाडि बढ्नुपर्छ भनेका छौँ। नेकपा एमालेलाई पुनर्गठन गर्नुपर्छ र रूपान्तरित गर्नुपर्छ भनेका छौँ। पुनर्गठनले मात्रै पुग्दैन, रूपान्तरण गर्नुपर्छ भनेका छौँ। त्यो त हामीले साझा रूपमा भनेका हौँ, त्यसमा हाम्रो कुनै विमति त थिएन नि।
हजुर
अब पछि आएर चाहिँ उहाँहरूले किन छोड्नुभयो त्यो त उहाँहरूलाई सोध्ने कुरा हो। मैले त छोडेको छु, म त जहाँ छु त्यहीँ छु। त्यस कारणले मैले त्यो कुरा मैले बुझेरै भनेको थिएँ, आज पनि मलाई ठिक लाग्छ, हिजो पनि ठिक लाग्यो भनेर लागेको आज पनि ठिक लाग्छ र त्यो ठिक पनि हो। त्यो यो खालको प्रवृत्तिसँग, यो खालको विचार प्रवृत्ति र यो खालको व्यवहार प्रवृत्तिसँग एक ठाउँमा बस्न सम्भव छैन भनेरले हामीले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति, यसको रक्षा गर्नका निम्ति, यसलाई अझ समाजवादको दिशामा अगाडि बढाउनका निम्ति, समाजवाद निर्माण गर्ने शक्तिको रूपमा यसलाई चाहिँ अगाडि बढाउनका निम्ति नयाँ ढङ्गले जान जरुरी छ।
हजुर
यो केपी ओली प्रवृत्ति जुन छ विचार र व्यवहार दुवै हिसाबले त्यो प्रवृत्तिबाट त्यो सम्भव छैन भनेर नै हामीले यो ठाउँमा उभिएको। त्यो ठाउँमा उभिने तयारी हामीले सबैले मिलेर गरेको हो। अब हामी चाहिँ त्यो तयारी गरे अनुसारै अगाडि बढ्न चाह्यौँ, उहाँहरू चाहनु भएन, त्यति मात्रै। अब पार्टी फुटाउने कि नफुटाउने त पार्टीहरू चाहिँ विचार मिलेन भने फुट्छन्, व्यवहार मिलेन भने पनि फुट्छन्, फुटेरै आएका छन्, विगतमा पनि फुटेर आएका छन्।
हजुर
फुट्दैमा सबै सकिन्छ भन्ने पनि होइन, जुट्दैमा सबै राम्रो हुन्छ भन्ने पनि होइन। किन जुटेको पार्टी किन फुट्यो त? नेकपा किन फुटाइयो त? त्यसो भए फुट्नु हुने थिएन भने नेकपा किन फुटाइयो?
हजुर
प्रश्न त त्यहाँ पनि छ। अब विगतमा पार्टी फुटेर केशरजङले ल्याएको दक्षिणपन्थी विचारका विरुद्ध पुष्पलालले विद्रोह गरेर नयाँ पार्टी नबनाएको भए आजको कम्युनिस्ट आन्दोलन हुन्थ्यो कि हुन्थेन? बाँच्थ्यो कि बाँच्थेन, होइन?
हजुर
पुष्पलालको निधनपछि पुष्पलालले नेतृत्व गर्नुभएको पार्टी छिन्न भिन्न भएको अवस्थामा फेरि चाहिँ नयाँ ढङ्गले पार्टी पुनर्गठनको अभियान झापादेखि अरू विभिन्न ठाउँबाट, हामीले पश्चिमबाट सुरु गऱ्यौँ, पूर्वका साथीहरूले झापाबाट सुरु गर्नुभयो, विभिन्न क्षेत्रबाट पुनर्गठन अभियान सञ्चालन गरेर नै पार्टी फेरि बनेर आएको हो। त जब पार्टी सङ्कटमा पर्छ त्यति बेला विभाजित भएर पनि पुनर्गठनको आन्दोलन चलेर आएका छन्, अभियान चलेर आएका छन् विगतमा पनि। र अहिले पनि हामीले यो पार्टीलाई दक्षिणपन्थी अवसरवादको चाहिँ दलदलमा जुन फसाइयो त्यहाँबाट निकाल्नको निम्ति, त्यहाँबाट यसलाई उकास्नका निम्ति हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकालेर यो कदम हामीले चालेका हौँ। त्यहाँले यो फुटाउन हुन्न, हुन्छ, यो आदर्शवादी कुराले केही पनि काम गर्दैन।
हजुर
आवश्यकता थियो कि थिएन भन्ने कुरा हो। नेपाली कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति केपी ओलीले गर्नुभएको, केपी ओलीको विचारले चाहिँ सम्भव थियो कि थिएन भन्दाखेरि हामीलाई सम्भव छैन भन्ने लाग्यो। सम्भव छैन भन्ने चाहिँ हामीलाई मात्रै होइन, अहिले हामीसँग अलग हुनुभएका साथीहरूलाई पनि लागेको थियो।
हजुर
अझ सबभन्दा धेरै त घनश्यामजीले नै यसको बहस गर्नुभएको थियो नि, तपाईँ हामीलाई सबैलाई थाहा छ नि, होइन? म यौँ विचारको नेता भनेर पनि भन्नुभएको थियो नि, त्यो त महसुस गरेरै भन्नुभयो होला। अब आज त्यो सबै कुरा चाहिँ गलत थियो भन्नु पऱ्यो कि त गलत थियो भन्नु पऱ्यो, त्यो ठाउँमा नअडिने हो भने, होइन भने त्यो कुरा नै सही हो भने त्यही ठाउँमा अडिनु पऱ्यो नि।
हजुर हजुर। विचार सिद्धान्तको कुरा गर्दाखेरि तपाईँले त जनताको बहुदलीय जनवाद जबजमाथि PhD पनि गर्नुभयो, तपाईँले यसका धेरै केस्रा केस्रा केलाउनु भएको छ। त्यसमा आउनु अघि तपाईँहरूको सिद्धान्त के हुन्छ, जबज के हो भन्ने चिजमा आउनुभन्दा अगाडि धेरै मान्छेहरूले वा एमालेसँग रहेका नेताहरूले पनि के भन्छन् भने तपाईँहरू छुट्टै पार्टी बनाउनका लागि तपाईँहरूले नेकपा एमाले फुटाउनु भएको होइन, तपाईँहरू माओवादीसँग मिल्नका लागि वा यस्तै अरू केही दलहरूसँग मिल्नका लागि फुटाउनु भएको हो, तपाईँ कहीँ गएर मिसिने हो, तपाईँको कुनै नयाँ अस्तित्व बन्ने होइन भन्ने खालको आरोप टिप्पणी त्यस्तो सुनिन्छन्। यो कति सत्य हो?
यो सरासर झुटो कुरा हो। हामीले स्पष्ट भनेका छौँ, हामीले पार्टी गठन गरेको लगत्तै, पार्टी दर्ता गरेको लगत्तै जुन पत्रकार सम्मेलन गरेका थियौँ, यहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो। त्यो पत्रकार सम्मेलनमा हाम्रो अध्यक्षले स्पष्ट शब्दमा भन्नुभएको छ कि हामी अहिले कसैसँग एकता गर्दैनौँ, सहकार्य हाम्रा मुद्दा मिल्ने शक्तिहरूसँग हामीले गर्छौँ, तर एकता अहिले हामीले कसैसँग पनि गर्दैनौँ, होइन?
हजुर
यो हाम्रो स्पष्ट दृष्टिकोण छ। अहिले हामीले कसैसँग पनि पार्टी एकता गर्दैनौँ, होइन?
हजुर
गर्ने नै भयो भनेदेखि त हाम्रो त अहिले पनि धेरै कुरा चाहिँ बरु एमालेसँगै मिल्ला नि, होइन?
हजुर
एमाले यदि त्यहाँभित्रको त्यो गलत प्रवृत्तिलाई, गलत विचार व्यवहारलाई सच्याउन तयार हुने हो भने बरु होला, तर त्यो पनि सम्भावना छैन है, मैले बरु मात्रै भनेको।
हजुर
त अरूसँग अहिले तत्काल एकताको सम्भावना छैन, हामीले त्यो नीति पनि लिएका छैनौँ, त्यो अहिले हाम्रो धारणा पनि होइन। हामी सबभन्दा पहिलो कुरा भनेको नेकपा एमालेको जुन शक्ति हो त्यसलाई नयाँ ढङ्गले पुनर्गठित गर्छौँ, त्यसलाई रूपान्तरण पनि गर्छौँ। त्यो गरिसकेपछि भविष्यमा के हुन्छ, त्यो नेपाली सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको एकताको पक्षमै छौँ हामी।
हजुर
त्यो क्रममा कोसँग हाम्रा विचार मिल्छन्, कोसँग हाम्रा व्यवहार मिल्छन्, कोसँग हाम्रा चाहिँ कार्यशैली मिल्छन्, तिनीहरूसँग एकता गर्ने कुरा हो, त्यो भविष्यको कुरा हो। अहिले हामीले कसैसँग पनि गर्दैनौँ, एकदम प्रष्टाप्रष्टी कुरा हो। अहिले हामी कसैसँग पनि एकता गर्दैनौँ। हामीले नेकपा एमालेको जुन नेकपा एमाले भित्रको जुन क्रान्तिकारी पङ्क्ति छ, जुन कम्युनिस्ट चरित्रको पङ्क्ति छ, त्यो पङ्क्तिलाई सङ्गठित गर्छौँ र एउटा नयाँ ढङ्गले हामीले चाहिँ एउटा शक्ति निर्माण गरेर अगाडि बढ्छौँ। त्यसपछि मात्रै अरू विभिन्न शक्तिहरूसँगको एकता आदि इत्यादिको कुरा होला। तर सहकार्य चाहिँ अहिलेदेखि नै हामी हाम्रा मुद्दा मिल्ने, खास गरिकन संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रियताको लागि चाहिँ बलियो बनाउने मुद्दामा जुन चाहिँ हामी हिजैदेखि लडिआएका छौँ, हामी एमालेभित्र पनि लड्यौँ, एमालेसँगका हाम्रा त्यो विवादका मतभेदका चर्को मतभेद भएका बेला पनि हामीले यिनै मुद्दा उठाएका हौँ।
हजुर
हामी जति बेला चाहिँ अहिलेको जुन सत्तापक्षीय गठबन्धन बनायौँ त्यो बनाउँदाखेरि पनि हामीले यिनै मुद्दामा आधारित भएर बनाएका छौँ। अनि यो मुद्दामा मिल्ने शक्तिहरूसँगको सहकार्य हाम्रो हुन्छ, हामीले घोषित गरेका छौँ।
हजुर
हामी गठबन्धनमा बस्छौँ। हिजो जबसम्म पार्टी दर्ता भएको थिएन तबसम्म हामीले औपचारिक रूपमा बसेनौँ, अनौपचारिक रूपमा सहकार्य गरिरहेका थियौँ। अब हामी औपचारिक रूपमा त्यो गठबन्धनमा सामेल भएका छौँ, सरकारमा सामेल हुन्छौँ भन्ने निर्णय गरेका छौँ। यो हाम्रो सहकार्य हो, मुद्दा मिलेको हदसम्म सहकार्य हो।
हजुर
मुद्दा मिलेन भने त्यो सहकार्य पनि नरहन सक्छ, नहुन सक्छ। मुद्दामा सहकार्य भएन भने त अरू हिसाबले मात्रै सहकार्य त हुँदैन।
हजुर।
यहाँले हाम्रो धारणा प्रष्ट के हो भने अहिले पार्टी एकता कसैसँग हुँदैन, तर हाम्रो सहकार्य हाम्रा मुद्दा मिल्ने लोकतान्त्रिक शक्तिहरूसँग हुन्छ। यो प्रष्ट हो।
तपाईँले त जबजमाथि PhD पनि गर्नुभएको छ। अहिले जबज फेरि चर्चामा छ। नेकपा एमाले जे बन्यो, जहाँ पुग्यो त्यसको जग आधार भने पनि जबज हो। अहिले त्यसको ब्युटी भनेको पनि जबज हो र अहिले त्यसले बोकेर त्यसलाई त्यो पार्टी हो भन्ने बनाउने पनि जबज हो भन्ने कोणबाट व्याख्या हुन थालेका छन् र त्यो जबज फेरि चर्चामा आएको छ। तपाईँको नजरमा चाहिँ जबज के हो?
जबजका यो चाहिँ नेपालमा मार्क्सवादको कार्यान्वयन गर्ने सन्दर्भमा आएका विभिन्न विचारहरूमध्ये एउटा विचार हो जबज।
हजुर
धेरै खालका विचारहरू आएका छन् यहाँ। सुरुमा पुष्पलालले अगाडि सार्नुभएको त्यो एक प्रकारको नयाँ जनवाद भन्ने शब्द छैन, तर नयाँ जनवाद अन्तर्वस्तु भएको कार्यक्रम छ।
हजुर
त्यसलाई चाहिँ जनवाद मात्रै भनिएको छ। दोस्रो, मनमोहन अधिकारीले प्रस्तुत गर्नुभएको एउटा विचार थियो, त्यसलाई पनि जनवादी कार्यक्रम भनिएको थियो। त विभिन्न खालका विचारहरू मनमोहन विक्रमजीहरूले पनि एउटा विचार अगाडि सार्नु भएको थियो, होइन। पछि प्रचण्डजीले 21औँ शताब्दीको जनवाद भनेर पनि सार्नुभयो।
हजुर
यो मदन भण्डारीको नेतृत्वमा हामीले अगाडि सारेको जनताको बहुदलीय जनवाद ती विभिन्न विचारहरूमध्येको एउटा हो। तर यो चाहिँ अरूभन्दा अलि नेपाली सन्दर्भमा मार्क्सवादको सटिक व्याख्या गरिएको यो चाहिँ विचार हो। यसका चारवटा आयाम छन्।
हजुर
एउटा चाहिँ यसको दार्शनिक सैद्धान्तिक आयाम छ, दोस्रो यसको राजनीतिक आयाम छ, तेस्रो यसको आर्थिक आयाम छ र चौथो यसको सामाजिक सांस्कृतिक आयाम छ।
हजुर
यसका सैद्धान्तिक र दार्शनिक जुन पक्षहरू छन्, जुन सैद्धान्तिक दार्शनिक आयाम छ यसको, यो चाहिँ पछिसम्म पनि हामीले अँगाल्नुपर्ने खालको छ सिद्धान्तहरू।
हजुर
त्यस्ता सैद्धान्तिक पक्षहरू छन् जसलाई हामीले पछिसम्म समाजवादमा पुग्दासम्म पनि अँगाल्नुपर्छ र अँगाल्छौँ भनेर हामीले प्रश्न भनेका छौँ।
हजुर
यसै हिसाबले नै हामीले के भनेका छौँ भने हामी जनताको बहुदलीय जनवादको रक्षा र विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्छौँ भनेर क्लियर कट रूपमा हामीले भनेका छौँ। समाजवादका अन्तर्वस्तुलाई हामीले अँगालिरहन्छौँ, के अरे यो जनताको बहुदलीय जनवादका अन्तर्वस्तुलाई हामीले अँगालिरहन्छौँ।
हजुर
तर यसको जुन रूप पक्ष छ, मदन भण्डारीले भन्नुभएको चाहिँ उहाँले गर्नुभएको एउटा व्याख्या छ, सार पक्ष प्रधान हो, रूप पक्ष गौण हो भन्नुभएको छ उहाँले।
हजुर
हामीले पनि यसका रूप पक्षलाई चाहिँ गौण ठान्छौँ, त्यसमा परिमार्जनको आवश्यकता ठान्छौँ, त्यसमा विकासको आवश्यकता ठान्छौँ। तर यसको जुन अन्तर्वस्तु छ, जुन सार पक्ष छ, यसको सैद्धान्तिक र दार्शनिक पक्ष छ, त्यसको रक्षा पनि गर्नुपर्छ, त्यसमा विकास पनि गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। मार्क्सवादको रचनात्मक प्रयोग हुन्छ भने जनताको बहुदलीय जनवादको पनि रचनात्मक प्रयोग हुन्छ।
हजुर
मार्क्सवादलाई जसरी हामीले चाहिँ सृजनात्मक प्रयोग गर्ने कुरा गऱ्यौँ, त्यसै गरिकन जनताको बहुदलीय जनवादको पनि सृजनात्मक प्रयोग गर्ने हो। र मार्क्सवाद जब परिस्थिति परिवर्तित भएपछि फरक ढङ्गले कार्यान्वयन हुन्छ भने जनताको बहुदलीय जनवाद पनि परिस्थिति परिवर्तन भएपछि फरक ढङ्गले कार्यान्वयन हुन्छ। यस हिसाबले हेर्नुपर्छ जनताको बहुदलीय जनवादलाई। अब यसका राजनीतिक आयामको कुरा गर्ने हो भने यसको राजनीतिक लक्ष्य जुन थियो त्यो प्राप्त भइसकेको छ। गणतन्त्र स्थापना गर्ने कुरा थियो, सामन्ती सत्ताको अन्त्य र गणतन्त्रको स्थापना थियो, त्यो चाहिँ भइसकेको छ।
हजुर
त्यो गणतन्त्र कस्तो चरित्रको हुनेछ भन्दा त्यो चाहिँ नि लोकतान्त्रिक चरित्रको हुनेछ, त्यसमा चाहिँ विधिको शासन हुनेछ, संविधानको सर्वोच्चता हुनेछ, आवधिक निर्वाचन हुनेछ, दलीय प्रतिस्पर्धा हुनेछ, मानव अधिकार, मौलिक हक आदिको प्रत्याभूति हुनेछ, स्वायत्त स्वतन्त्र न्यायपालिका हुनेछ। यिनै कुरा हामीले गरेका थियौँ। शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गरिनेछ, यिनै कुरा गरेका थियौँ जुन कुरा अहिले कार्यान्वयन भइसकेको छ।
हजुर
अहिलेको संविधानले ती सबै कुरा स्थापित गरिसकेको छ। अब त्यसका निम्ति हामीले लड्नुपर्ने छैन।
हजुर
यदि यसलाई बचाउन सक्यौँ भने, यसलाई बचाउन सकेन हो, त्यसलाई बचाउनकै निम्ति हामी लागेको हो। जनताको बहुदलीय जनवादले अगाडि सारेका जुन राजनीतिक सैद्धान्तिक विषय, राजनीतिक सिद्धान्तको रूपमा जुन अगालेको थियो, यसलाई बचाउनका निम्ति हामी लाग्यौँ। यसलाई सिद्धाउनका निम्ति केपी ओली लाग्नु भएको थियो।
अनि जबजको गफ गरेर हुन्छ र जबजले स्थापित गरेका चाहिँ मूल्य मान्यता सहितको संविधानलाई चाहिँ समाप्त पार्न खोज्ने अनि जबजको गफ गरेर हुन्छ र? आर्थिक हिसाबले भन्नुहुन्छ भने यत्रो बहुमत प्राप्त, द्वितीय बहुमत प्राप्त सरकार बन्दाखेरि जबजका आर्थिक कार्यक्रमहरू कति लागू गर्नुभयो उहाँहरूले? यो प्रश्न जबजको गफ गरेर हुन्छ? जबजको ब्युटी हो, जबज के माला मात्रै हो, जबज गहना मात्रै हो? जबज त व्यवहारमा उतार्ने सिद्धान्त हो। व्यवहारमा उतार्ने भनेको सरकार बनाएर, त्यसका निम्ति सरकार बनाइएको थियो। त्यो सरकारले जबजका आर्थिक कार्यक्रमहरू कति लागू गर्यो? म सोध्न चाहन्छु उहाँहरूलाई।
हजुर
हामी त्यसका आर्थिक कार्यक्रमहरू लागू गर्नका निम्ति उभिने हो। सामाजिक सांस्कृतिक रूपान्तरण अभियान सञ्चालन गर्ने भनेको थियो नवौँ महाधिवेशनले। त्यो जबजले जुन खालको सामाजिक सांस्कृतिक रूपान्तरणको चाहिँ कार्यक्रम अगाडि सारेको छ त्यस अनुसारको काम गर्नुपर्छ भनेर भनेको थियो। त्यो काम त एक बिन्दु पनि गरिएन। मैले त पटक पटक पहिले एमालेमा हुँदाखेरि पनि र नेकपा भएपछि पनि पटक पटक भनेको छु मैले, तपाईँ सामाजिक सांस्कृतिक रूपान्तरणको कार्यक्रम कहिले ल्याउनुहुन्छ? अभियान सञ्चालन गर्ने भनेको छ नवौँ महाधिवेशनले, अभियानै सञ्चालन गर्ने, सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्ने भनेको छ। के गरियो?
हजुर
कहीँ समाजमा भएका विभेदको अन्त्यका निम्ति कुनै अभियान सञ्चालन गरियो? गरियो के भन्दाखेरि चाहिँ मार्क्सवादी संस्कृतिको विकास गर्ने होइन कि रामवादी संस्कृतिको विकास गर्ने अभियानको नेतृत्व गर्नुभयो केपी ओलीले। रामवादी केपी ओली जनताको बहुदलीय जनवादी हुन्छन्?
हजुर। यही जनताको बहुदलीय जनवादलाई लिएर तपाईँले र तपाईँको पार्टीको सम्भवतः दृष्टिकोण पनि यही होला एकीकृत समाजवादीको। एकीकृत समाजवादीले जनताको बहुदलीय जनवादलाई तपाईँले भने जस्तै सृजनात्मक तरिकाले नयाँ परिवेशमा कार्यान्वयन गर्छ र यसलाई बोकेर हिँड्छ वा यसलाई पुरै परिवर्तन गरेर नयाँ मार्गदर्शक सिद्धान्त अवलम्बन गर्छ?
होइन, यसलाई बोकेर हिँड्छ। यसका सैद्धान्तिक दार्शनिक पक्ष छन्, त्यसलाई चाहिँ नि हामीले बोकेर हिँड्छौँ, त्यसलाई अवलम्बन गर्छौँ भनिसकेका छौँ।
हजुर
हामीले घोषित रूपमा भनेका छौँ, हाम्रो घोषणापत्रमा भनेका छौँ, विधानको प्रस्तावना भनेका छौँ। अब हामी राजनीतिक प्रतिवेदन र कार्यक्रम तयार गर्दैछौँ, त्यहाँ पनि हामी भन्छौँ। र यसका चाहिँ राजनीतिक जुन यसले अगाडि सारेका राजनीतिक सिद्धान्तहरू स्थापित भएका छन् तिनीहरूलाई बचाउनका निम्ति, तिनीहरूको रक्षा गर्ने, त्यसैलाई भन्यो हामीले चाहिँ यसको रक्षा गर्नुपर्छ भनेर।
हजुर।
त्यसलाई रक्षा गर्नका निम्ति हामी प्रतिबद्धताका साथ लाग्छौँ। र यसका चाहिँ जुन आर्थिक सांस्कृतिक, आर्थिक सामाजिक सांस्कृतिक चाहिँ रूपान्तरणका जुन पक्ष छन् त्यसमा व्यवहारमा तिनीहरूलाई व्यवहारमा उतार्नका निम्ति हामी लाग्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो।
तपाईँ त्यही जबजको जगमा उभिएर तपाईँहरू लाग्ने, त्यसको खास कार्यान्वयन पनि गर्ने भनिरहँदाखेरि जब तपाईँहरूले नबोक्ने भएकै कारण धेरै कार्यकर्ता एमालेमै रहने अवस्था आयो भन्ने टिप्पणी पनि सँगसँगै छ, भन्ने खालको स्थिति पनि सँगसँगै देखिँदैछ। तपाईँहरू हामीले पनि जबजलाई यसरी प्रयोग गर्दैछौँ भनेर कसरी कन्भिन्स गर्नुहोला, वा जबज हाम्रो आधार त जबज नै हो भनेर कसरी कन्भिन्स गर्नुहोला, वा एमाले भन्दा फरक कसरी हुनुहोला?
होइन, यो चाहिँ मूल कुरा मार्क्सवाद हो। फेरि पनि मार्क्सवाद छोडेर जबजको चाहिँ अस्तित्व रहँदैन, होइन?
हजुर हजुर हजुर
मार्क्सवादी बाटोबाटै विचलित भइसकेकाहरूले जबज बोक्छौँ भन्नुको कुनै पनि अर्थ छैन। नेपाली धरतीमा लागू गर्नका निम्ति अगाडि सारेको विचार हो, एउटा सिद्धान्त हो जबज। त्यो त मार्क्सवादलाई नेपाली धरतीमा लागू गर्नका निम्ति विकास गरेको सिद्धान्त हो नि यो।
हजुर
त्यसो भएर मूल सिद्धान्त, मूल दर्शन मार्क्सवाद हो र त्यसलाई नेपालमा प्रयोग गर्ने सन्दर्भमा जुन चाहिँ जनताको बहुदलीय जनवाद भनेर हामीले जुन सिद्धान्त विकसित गरेका छौँ, जुन विचार विकसित गरेका छौँ, त्यसका मैले अहिले भनिहालेँ, त्यसका चारवटा आयाममध्ये दार्शनिक र सैद्धान्तिक आयाम जुन छ त्यो चाहिँ पछिसम्मको लागि हामीले अँगालिरहनु पर्ने खालको छ र त्यो चाहिँ हामी अँगाल्छौँ। त्यसबाहेकको जुन आर्थिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरू छन् त्यसभित्रका कैयन कार्यक्रमिक मान्यताहरू, कैयन कार्यक्रमिक प्रस्तावनाहरू कार्यान्वयन पनि भइसकेका छन्।
हजुर
कार्यान्वयन भएकालाई अब त्यसको रक्षा गर्ने हो। जस्तो राजनीतिक रूपमा जुन जुन उपलब्धि हामीले हासिल गरेका छौँ, जनताको बहुदलीय जनवादले अगाडि सारेका जुन प्रावधानहरू वास्तवमा साथीहरूले 14 बुँदा भनेर चाहिँ हिँड्नुहुन्छ, ती धेरै त्यो राजनीतिक आयाममा पर्ने कुरा हुन्। त्यसो भन्ने साथीहरूले यसको दार्शनिक आयामलाई बिर्सिनु भएको छ या बुझ्नु भएको छैन।
हजुर
धेरैले व्याख्या गर्नुहुन्छ जब जग्गा 14 बुँदा जुन लगभग सबै जसो खालि राजनीतिक आयामका कुरा मात्रै हुन्, त्यसभित्र यसको दार्शनिक सैद्धान्तिक पक्ष जुन छ त्यो समेटेकै हुँदैन।
हजुर
त्यतिलाई उहाँहरूले जबज भनेर हिँड्नु भएको छ। जबज भन्नेहरूले जबज के हो बुझ्दै पनि बुझेको छैनन्, होइन?
हजुर
धेरैले नबुझिकन तपाईँले अहिले भने जस्तो यस्तो ब्युटी हो भने जस्तो ब्युटी माला गहना, त्यसो त होइन नि। यो त व्यवहारमा उतार्ने सिद्धान्त हो, विचार हो। त्यो व्यवहारमा उतार्नेतर्फ जाने होइन।
बहुदलीय जनताको बहुदलीय जनवादी भन्ने पार्टीभित्र आफूभन्दा फरक विचार राख्नेलाई नसहने।
हजुर
जनताको बहुदलीय जनवादका तिनवटा अर्का विशेषता हुन्। त्यो भनेको चाहिँ विचारको विविधतालाई अँगाल्ने, विचारको विविधतालाई अङ्गीकार गर्ने, पार्टीभित्र पनि, राज्यभित्र पनि, समाजमा पनि। कहाँ छ केपी ओलीको पार्टीमा विवादको विविधता? उहाँले अँगाल्नुहुन्छ विचारको विविधतालाई? फरक विचार राख्नेलाई त उहाँले त एक सेकेन्ड पनि त्यहाँ सहनुहुन्न।
हजुर
वामदेव गौतम गएर आफ्नो विचार राख्दाखेरि लखेटेको त ताजा उदाहरण छ नि। त्यस कारणले जसले फरक विचारको अस्तित्वलाई स्वीकार गर्दैन त्यसले जनताको बहुदलीय जनवाद भन्ने कुरा फगत झुट मात्रै हो, केही पनि होइन।
हजुर
त्यस्तै गरिकन अर्को जनताको बहुदलीय जनवादले अगाडि सारेको अर्को विशेषता भनेको चाहिँ विधि पद्धति अनुसार चल्ने भन्ने हो, चल्ने चलाउने हो।
हजुर
राज्यलाई पनि पार्टीलाई पनि विधि पद्धति अनुसार चलाउनुपर्छ, हरेक व्यक्ति विधि पद्धति अनुसार चल्नुपर्छ, नेता पनि कार्यकर्ता पनि सबै विधि पद्धति अनुसार चल्नुपर्छ भन्ने हो जनताको बहुदलीय जनवादले स्थापित गरेको अर्को महत्त्वपूर्ण मान्यता। त्यो छ केपी ओली कहाँ आज? केपी ओलीको पार्टीमा कुनै विधि पद्धति छ? अब त यस्तो बनाइ यस्तो प्रस्ताव ल्याइसक्नु भएको छ कि उहाँले अध्यक्ष चुन्ने अनि सबै कुरा अध्यक्षले चलाउने, अनि त्यहाँ न लोकतन्त्र छ, न विधि पद्धति छ, न त सामूहिकता छ, केही पनि छैन, न त विचारको विविधता छ।
हजुर
अनि त्यस्तो ठाउँमा जबज छ भनेर त्यो जबज नबुझ्नेले भन्ने मात्रै कुरा हो। तेस्रो भनेको जबजले स्थापित गरेको जनवादी जनपक्षीय चरित्र हो, जनपक्षीय आचरण हो। आज केपी ओलीसँग रहेका मान्छेहरूमा जनपक्षीय आचरण छ? भ्रष्टीकरण बाहेक, भ्रष्टाचार बाहेक, भ्रष्टाचारमा लिप्त हुनु बाहेक अरू केही त्यहाँ विशेषता छ देखिन्छ? जनपक्षीय आचरण, जनसेवी आचरण त्यो केही पनि छैन। त्यस कारणले जबज जप्ने त्यो मन्त्र मात्रै उहाँहरूले जप्नु भएको छ, जब उहाँहरूको व्यवहारमा चाहिँ कहीँ कतै देखिँदैन, कहीँ कतै छैन। उहाँले त्यसलाई त धज्जी उडाउनु भएको छ, त्यसलाई समाप्त पार्नु भएको छ। मदन भण्डारीको नाम बेच्नु भएको छ, जब बेच्नु भएको छ, मान्छेलाई भुलभुलमा पार्नु भएको छ।
हजुर।
व्यवहारमा त्यो उहाँहरूसँग रत्तीभर पनि छैन। उहाँहरूले त झुटको खेती मात्रै गर्नुभएको छ, त्यति मात्रै हो।
तपाईँहरूले राजनैतिक प्रतिवेदनका लागि मस्यौदाका लागि समिति पनि बनाउनु भएको छ, झलनाथ खनालले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ होइन? र अहिले जबजको कुरा गरिरहँदाखेरि जबजसँग झलनाथ खनालको त्यति निकट साइनो देखिँदैन इतिहास खेलाउँदाखेरि, उहाँले त्यसमाथि केही क्षुद्र टिप्पणीहरू गर्नुभएको सुनिन्छ र त्यसको विकल्पमा नयाँ जनवाद भनेर पनि उहाँले कुनै बेला प्रस्ताव गरेको त्यो फेल भएको कुरा पनि हामीले सुनेका पढेका छौँ। त्यसो हुँदा कहिलेकाहीँ मान्छेहरूको धेरैको आशंका अहिले पनि किन छ भने झलनाथ खनाल नै त्यसको राजनीतिक प्रतिवेदन वा त्योसँग जोडिएका डकुमेन्टको मस्यौदाकार हुँदा, त्यसको संयोजक हुँदाखेरि उहाँको फेल भइसकेको त्यो नयाँ जनवाद अब समाजवादी पार्टीले त्यसलाई आफ्नो राजनीतिक आदर्श सिद्धान्त विचार मानेर अघि बढ्छ कि भनेर मान्छेहरूले शङ्का गरिरहेका छन्। त्यसो हुनसक्छ?
सक्दैन। पहिलो कुरा त इतिहासलाई पनि कसरी हेरौँ भने जब जब पारित गर्ने बेलामा उहाँ यसको विपक्षमा हुनुहुन्थ्यो, साँचो कुरा हो।
हजुर
उहाँले त्यो बेला अब यसको विपक्षमा टिप्पणी पनि गर्नुभएको थियो, विपक्षमा भएपछि विपक्षमा टिप्पणी हुनु स्वाभाविकै कुरा भयो।
हो
तर जब जसलाई क्रान्तिको पार्टीको मार्गदर्शक सिद्धान्त, क्रान्तिको मार्गदर्शक सिद्धान्त भनेको फेरि उहाँकै नेतृत्वमा हो, होइन?
हजुर
हामीले पाँचौँ महाधिवेशनमा जब जब पारित गर्दा नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले पेश गर्नुभएको दस्तावेज त्यही पारित गरेका हौँ। छैठौँ महाधिवेशनमा गइसकेपछि माधव नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा यसलाई चाहिँ यो हाम्रो निर्देशक विचार हो भनिएको थियो।
हजुर
सातौँमा त्यही कुरालाई निरन्तरता दिइयो। आठौँमा माधव नेपालले राजीनामा दिएपछि झलनाथ खनाल महासचिव हुनुभएको थियो, उहाँले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। त्यसमा उहाँले यो हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त हो भनेर भन्नुभयो।
हजुर
पहिलोचोटि मार्गदर्शक सिद्धान्त भन्ने मान्छे झलनाथ हो।
हजुर
सुरुमा पारित गर्ने बेला विपक्षमा उभिएको पनि उहाँ हो, यसलाई मार्गदर्शकै सिद्धान्त हो भन्ने पनि उहाँ हो। नवौँ महाधिवेशन आएपछि उहाँले चाहिँ पार्टीको मात्रै भन्नु भएन, नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त नै हो भनेर भन्नुभयो।
हजुर
उहाँले प्रस्तुत गर्नुभएको दस्तावेजमा गरिएको होइन। त्यस कारणले यो मार्गदर्शक सिद्धान्त भनेर व्याख्या गर्ने पनि उहाँ नै हो, होइन?
हजुर
यसको विपक्षमा उभिएको पनि उहाँ नै हो। यो इतिहासको एउटा विरोधाभास त छ। त आज के हुन्छ भन्ने सन्दर्भमा मैले अघि भनेको जुन जबजलाई अब हामी कसरी अँगाल्छौँ र कसरी अगाडि बढ्छौँ भन्ने यो हाम्रो साझा अवधारणा हो। हामी त्यही अवधारणामा उभिएर दस्तावेज तयार गर्छौँ, होइन? त्यहाँ उहाँले संयोजन गर्ने हो, अरू काम गर्ने त हामी धेरैले त्यहाँ जो बसेका छौँ हामीले काम गर्छौँ, त्यतिले मात्रै गर्छौँ भन्ने होइन। त्योभन्दा अरू धेरै साथीहरूले त्यहाँ योगदान गर्नुपर्ने हुन्छ, गर्छौँ। सँगसँगै फेरि त्यहाँ त्यो त मसौदा मात्रै तयार गर्ने हो। त्यो समितिले त मसौदा पहिला केन्द्रीय कमिटीमा प्रस्तुत हुन्छ, त्यहाँ छलफल हुन्छ, त्यसपछि त्योभन्दा अलि फराकिलो क्षेत्रमा लगेर छलफल गरिन्छ र पारित गरिन्छ।
हजुर
त्यहाँ जो संयोजक छ उसैले मात्रै जे संयोजकले जे सोच्नुहुन्छ त्यही हुन्छ भन्ने पनि हुँदैन।
उहाँले पनि आफ्नो धारणा राख्ने हो, अरू हामीले पनि आफ्नो धारणा राख्ने हो। सबैको धारणा साझा धारणा के भन्छ त्यही लिएर जाने हो, प्रक्रिया त्यो हो। र त्यहाँ चाहिँ नि अब धारणा कसरी बन्ला, कसरी हामी निर्माण गरौँला दस्तावेज भनेर हेर्ने हो भने हामीले चाहिँ गएको कार्यकर्ता भेलामा जे भनेका छौँ, अहिले हामीले अस्ति घोषणापत्र लेख्दाखेरि जे कुरा भनेका छौँ, हामीले चाहिँ त्यो संक्षिप्तमा केही कुरा त भनेका छौँ नि त्यहाँ, त्योभन्दा बाहिर हामी जाँदैनौँ।
हजुर
त्यहीँभित्रबाटै त्यसलाई चाहिँ आधार मानेरै हामीले दस्तावेज तयार गर्छौँ। त्यसो भएर त्यो अर्कै हुने हो कि भनेर भन्नुपर्ने अवस्था छैन। तर अब हामीले चाहिँ समाजवादको दिशामा जाने विचार बोक्नुपर्छ, बोक्छौँ, किनभने हाम्रो संविधानले नै समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको छ। हामीले बनाएको संविधानले नै भन्नु नि, राज्यको संविधानले नै त्यो बनाएको छ भने हाम्रो कार्यक्रम पनि त त्यही अनुसार हुनु पऱ्यो नि त।
हजुर।
राज्यले जुन दिशानिर्देश गरेको छ हाम्रो कार्यक्रम पनि त त्यही दिशानिर्देश गर्ने खालको हुनु पऱ्यो। त्यो हाम्रा दृष्टिकोणहरू पनि त्यही दिशानिर्देश गर्ने खालका हुनु पऱ्यो। त्यो खालका दृष्टिकोणहरू नै हामीले निर्माण गर्छौँ, त्यो खालका हाम्रा अवधारणा पनि हामीले चाहिँ तयार गर्छौँ र ल्याउँछौँ।
जनताको बहुदलीय जनवादलाई अब तपाईँहरूले समाजवादको रूपमा ल्याएर जनताको बहुदलीय समाजवाद बनाउने र त्यो खालको नामाकरण गर्ने भन्ने कुरा पनि सुनिन्छ र तपाईँले अहिले गरिरहेका धेरै कुरा सुन्दाखेरि पनि त्यही जनताको बहुदलीय जनवादको अब तपाईँको दृष्टिमा खास व्यवहारिक कार्यान्वयन, अहिलेको परिस्थिति स्थिति अनुसार कार्यान्वयन भन्ने कुरा आइरहेको छ। यी यावत कुराहरू हेरिरहँदाखेरि एमालेबाटै पनि फुट्नु भएका कारणले गर्दाखेरि तपाईँहरू भाइ एमाले भन्दा फरक के हुनुहोला?
होइन, पहिलो कुरा त अहिलेको एमाले समाजवादको दिशामा जान खोजेन, हामी त्यहाँ फरक।
हजुर
केपी ओलीहरूले समाजवादको दिशामा जान खोज्नु भएन। अस्ति उहाँहरूले चाहिँ यो अहिले पछि उहाँहरूले आफ्नो तरिकाले प्रस्तुत गरेका दस्तावेजमा त नेपाली समाज अहिले पनि अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थामा छ भनेरै पछाडि फर्किसक्नुभयो होइन। अब पछाडि फर्किएको एमाले र हामी अगाडि बढेको एमाले त फरक होला नि त। यद्यपि हामी एकीकृत समाजवादी भयौँ होइन, एकीकृत समाजवादीको रूपमा अगाडि बढ्ने यो शक्ति जो समाजवादको दिशामा अगाडि बढ्ने भन्छ, समाजवादको दिशामा अगाडि बढ्छु भन्ने शक्ति र होइन यो चाहिँ नि समाज अझै पनि अर्धसामन्ती अर्ध औपनिवेशिक छ भनेर त्यो 62-63को क्रान्तिभन्दा पछाडि पहिलाकोतिर फर्कने एमाले एउटै त कसरी हुन्छ?
हजुर हजुर
फरक भइहाल्यो नि। मूल विचारमै भिन्नता भयो, मूल विचारमै भिन्नता भयो। यो भिन्नताले नै विवाद भएको। हेर्नुहोस्, हामीले महाधिवेशनमा जुन नीति पास गऱ्यौँ, केपी ओलीले त्यसलाई कहिले पनि मान्दिनँ भन्नुभयो, म मान्दिनँ भन्नुभयो।
हजुर।
उहाँ त्यसको पक्षमा हुनुहुन्थेन, उहाँले मान्दिनँ भन्नु। उहाँले जस्ता शक्तिहरूसँग साँठगाँठ गर्नुभयो होइन, त्यसले पनि के देखाउँछ भने परिवर्तनका विरोधी शक्तिहरूसँग साँठगाँठ गर्नुभयो उहाँले। नमानेको मात्रै होइन, आफूले नमानेको मात्रै होइन, अगाडि बढ्नका निम्ति तयार नभएको मात्रै होइन, पक्षगामी शक्तिहरूसँग चाहिँ साँठगाँठ गर्दै त्यो बाटो हिँड्न खोज्नुभयो। त्यो पक्षगामी बाटो पछाडि फर्किने बाटोमा जाने र अग्रगामी बाटोमा जाने त फरक भइहाल्यो नि।
त्यही त, अब यो मार्गदर्शक सिद्धान्त, यो विचार, यो दस्तावेज, यी धेरै चिजहरू यी बहसका विषय हुन्। यी अब कार्यान्वयनको पाटो एउटा ठाउँमा छँदैछ। नेपाली राजनीतिमा र अहिलेको परिदृश्यमा हेर्ने हो भने धेरै फुट्ने र जुट्ने काम विचारभन्दा सिद्धान्तभन्दा पनि भागबन्डा वा त्योसँग जोडिएका विषय नप्राप्त गर्दाखेरि कुनै पनि पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, अन्तर्कलह हुन्छ, कति फुटसम्म पुग्लान्, कति होलान्, त्यसमा फेरि दिने लेप यस्तै यस्तै केही होलान्। अहिले अब तपाईँको पार्टीको कुरा गर्दाखेरि तपाईँहरू बल्ल बल्ल पार्टी निर्माण गर्नुभएको छ, जस्तो माधव कुमार नेपालको अध्यक्षतामा पार्टी अघि बढिरहेको छ। अब तपाईँहरूको साङ्गठनिक संरचना कस्तो होला भन्ने पनि मान्छेहरूलाई उत्तिकै जिज्ञासा छ। कहिलेसम्म तपाईँको टुङ्गिन्छ, साङ्गठनिक संरचना कस्तो हुन्छ?
हाम्रो साङ्गठनिक संरचना चाहिँ मुलुकको सङ्घीय संरचना जस्तो छ त्यही खालकै हुन्छ। केन्द्रीय संरचना हुन्छ, प्रदेश संरचना हुन्छ, जिल्ला हुन्छ, स्थानीय तह हुन्छ होइन। संरचनागत हिसाबले, सिद्धान्तको हिसाबले हामीले जनवादी केन्द्रीयताको सिद्धान्त अवलम्बन गर्छौँ।
हजुर,
त्यसमा चाहिँ जनवाद र केन्द्रीयताको संयोजन हुनेछ र त्यसको चाहिँ सन्तुलन पनि कायम हुनेछ। सन्तुलनै कायम गर्नुपर्छ भन्ने हामीले भनिरहेछौँ। संयोजन मात्रैले पुग्दैन, त्यसभित्र सन्तुलन, जनवाद र केन्द्रीयता दुवैको सन्तुलन पनि हुनुपर्छ।
जस्तो अध्यक्ष शक्तिशाली हुन्छ त्यसमा महासचिवले काउन्टर गर्छ भन्ने हो।
त्यस्तो होइन, कमिटी शक्तिशाली बनाउँछौँ हामी, पदाधिकारीभन्दा कमिटी शक्तिशाली बनाउँछौँ।
हजुर
त्यो भनेको चाहिँ नि अब स्वाभाविकले पदाधिकारीहरूको केही अधिकार त पदाधिकारीलाई दिनुपर्छ, निर्देशन गर्ने, निर्णय नेतृत्व गर्ने शक्ति व्यक्तिलाई। तर हामी त्यो चाहिँ कमिटीको विश्वास लिएर मात्रै गर्न पाउने गरी त्यसरी सन्तुलन मिलाउने हिसाबले जान्छौँ हामी।
अरू बेला त हाम्रो एकता सबै चिज कायम रहन्छ, सबै हार्मोनी कायम रहन्छ, तर जब पद विभाजन हुन्छ नि हामी त्यहाँनिर आएर अलिकति झगडा गर्छौँ, अलिकति अल्झिन्छौँ, अलिकति समस्या सिर्जना हुन्छ। एकीकृत समाजवादीमा पनि त्यही रोग दोहोरिने हो कि भन्ने आशंकाहरू छन्, किनभने तपाईँहरूको अहिले महासचिव तोकिएको छैन या त अरू पद भागबन्डा भएको छैन। कसरी बन्छ, को को बन्छन्, कहिलेसम्म बन्छ, केले रोकियो?
त्यो चाहिँ अब यस्तो छ, हामीले चाहिँ दल दर्ताको प्रक्रिया चाहिँ एकदम छिटो गर्नु पर्यो होइन, एक दिनमै हामीले सबै काम गर्नु पर्यो वास्तवमा भन्ने भने होइन, छिटो गर्नुपर्ने परिस्थिति थियो।
हजुर हजुर हो
त्यो छिटो गर्ने बेलामा धेरै कुरा सल्लाह गरेर अब हाम्रो एकजना नेता त बाहिर उपचारमै हुनुहुन्थ्यो, दुईजना वरिष्ठ नेता जसले नेतृत्व गरिरहनु भएको थियो, अरू दुईजना मध्ये एकजना बाहिर हुनुहुन्थ्यो, हामी यहाँ अरू थियौँ।
हजुर हो
त्यस्तो अवस्थामा हामीले चाहिँ उहाँको अनुपस्थितिमा धेरै टुङ्ग्याउनु उपयुक्त पनि हुने थिएन, उपयुक्त ठानेनौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ एकजना अध्यक्ष त पार्टी दर्ता गर्दा चाहिहाल्यो, उहाँहरूमध्ये एकजना अध्यक्ष हुनु पऱ्यो, दुईजना मध्ये एकजना।
हजुर
त्यसमा उहाँहरू दुईजनाले नै सल्लाह गरेर माधव कँडले अध्यक्षता गर्ने भन्ने भयो। हामी पनि संलग्न थियौँ सल्लाहमा, तर मूलत दुईजना मध्ये एकजना भन्यौँ हामीले त, होइन, हाम्रा निम्ति दुवै सम्माननीय नेता हो।
हजुर
उहाँहरूले नै सल्लाहले जेएन कमलले माधव कँडलाई प्रस्तावित गर्नुभयो, माधव कँड अध्यक्ष हुनुभयो। त्यसपछि उहाँ त स्वतः वरिष्ठ नेता हुनुहुन्थ्यो एमालेमा छँदाखेरि, उहाँलाई स्वतः हामीले चाहिँ अहिले वरिष्ठ नेता नै कायम राखेर जाउँ, यति कमसेकम दुईवटा त पहिलेदेखिको पदै छँदैछन् नि हामीसँग।
हजुर
त्यसपछि अरू पदको कुरा अहिले नगरौँ, किनभने अरू पद भएका मान्छेहरू हामीसँग रहँदा पनि रहेनन् फेरि, होइन।
हो
त्यस हिसाबले पनि हामीले चाहिँ भएका पद भएकै साथीहरू भएको भएका पदमा यथावत राखौँ भन्ने हुन्थ्यो होला, नभएपछि त्यसलाई चाहिँ हामीले अहिले यति नै मात्रै गरौँ, यो हतारमा अरू निर्णय नगरौँ, अरू बाँकी पछि गरौँला भन्यौँ।
हजुर
पछि चाहिँ चन्द्रगिरीमा बसेको बैठकले स्थायी कमिटीको हकमा पनि पहिले जो जो हुनुहुन्थ्यो उहाँहरूलाई नै अहिले स्थायी कमिटीको जिम्मा दिने भनेर निर्णय गरियो। त्यसले अहिलेसम्म हामी चाहिँ पहिले जे थियो त्यसैबाट चलेका छौँ। तर अब छिटै हामी केही कमिटीलाई पनि विस्तार गर्ने र पदाधिकारीहरूको व्यवस्था गर्ने हिसाबले जान्छौँ छिटै नै। त्यसको लागि केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने हुन्छ। अब आजसम्म हाम्रो चाहिँ नि यो शनाखतको काम नै एउटा महत्त्वपूर्ण काम थियो, त्यसमा सबै आफ्नो ठाउँमा लाग्नु भएको थियो नेताहरू।
हजुर
अब यो काम सकिसकेपछि अब अगाडि कसरी जाने भन्ने बारेमा छिटै हामी छलफल गर्छौँ र एउटा कुनै निर्णय गरेर जान्छौँ।
हजुर।
यहाँहरूले छिटै देख्न पाउनुहुन्छ।
तपाईँहरूको विधानमा सचिवालयको नेतृत्व महासचिवले गर्ने भन्ने छ। अहिले सचिवालयको नेतृत्व तपाईँले गरिराख्नु भएको छ, तपाईँ नै महासचिव हो कि भन्ने नजरियाबाट पनि हेर्न थालिएको छ। के तपाईँ महासचिव बनाइने या बन्ने क्रममा हो?
होइन, त्यस्तो अहिले कुनै टुङ्गो भएको छैन। अहिले चाहिँ तत्काल अब यो सचिवालय चाहिँ पार्टीको दैनिक कार्य सञ्चालन गर्नका निम्ति आवश्यक परेको हुनाले अब त्यहाँ स्थायी कमिटीमा भएको स्थायी कमिटीको सदस्यमध्ये मभन्दा सिनियर चाहिँ मुकुन्द नेउपाने हुनुहुन्छ।
हजुर हजुर।
मुकुन्द कमणकै प्रस्तावमा मेरो संयोजकत्वमा बनाइएको छ। अब म होइन, उहाँको संयोजकत्वमा बनाऊँ भनेर उहाँले भनिसकेपछि मेरो संयोजकत्वमा बनाएको छ। अरू बाँकी कुरा त गर्नु बाँकी नै छ,
अब सरकारमा सहभागी हुने बेला पनि भयो, आज त टुङ्ग्यो अब सबै चिज, अब तपाईँहरू अर्कै परिवार भइसक्नुभयो। अब तपाईँहरूको सरकारमा कतिजना जाने, कसको नेतृत्वमा जाने, कहिलेसम्म जाने, यस्तो बारे केही टुङ्ग्यो?
टुङ्गिया छैन। पहिलो कुरा मन्त्रालयकै सङ्ख्या, मन्त्रालय केही पनि टुङ्गिया छैन। सायद अब त्यो छलफल हुन्छ होला।
हजुर
पहिला मन्त्रालय नटुङ्गिकन व्यक्ति टुङ्ग्याउन पनि अप्ठ्यारो हुने भएको हुनाले व्यक्तिका बारेमा पनि धेरै कुरा भएको छैन। मोटामोटी अलिकति एउटा केही न केही मापदण्ड बनाएर जाउँ भन्ने सम्मको कुरा छ।
हजुर
त्यसमा खास गरिकन दुईवटा कुरामा ख्याल गरौँ भन्ने छ। एउटा चाहिँ भूगोललाई ख्याल गरौँ, सकेसम्म हामीले त सानो सङ्ख्या पठाउने हो, तैपनि त्यो सानो सङ्ख्यामा पनि हामीले चाहिँ भूगोललाई समेटेको हिसाबले नै जान राम्रो हुन्छ भन्ने छ एउटा धारणा।
हजुर
त्यसमा मोटामोटी साझा धारणा जस्तै पनि छ। त्यसको साथसाथै अन्य हिसाबले समावेशीतालाई पनि ख्याल गर्नु पर्यो, थोरै भए पनि समावेशी बनाइयो भन्ने पनि होस् भन्ने छ। त्यसको सँगसँगै अब कतिपय अलि पुरानो भनौँ धेरैचोटि सांसद भइसकेका साथीहरू, धेरैचोटि सांसद भएको तर मन्त्री नभएका साथीहरू पनि केही साथीहरू हुनुहुन्छ, केही साथीहरू अब नयाँ साथीहरू हुनुहुन्छ होइन, त्यो पनि सकेसम्म मिलाउन सकियो भने मिलाएर जाउँ, नयाँ पुराना मिलाएर जान सक्यौँ त्यो पनि कोसिस गरौँ भन्ने सामान्य अवधारणा छ। त्यो अवधारणा अन्तर्गत कसरी को व्यक्ति भन्ने चाहिँ अहिले हामीले छलफल गरेका छैनौँ। मन्त्रालय टुङ्गिसकेपछि त्यो छलफल गर्छौँ होला।
एकीकृत समाजवादी बन्न चाहेका सांसद तर अलि ढिलो गर्नुभएका 9 गते शनाखत गर्न पाउनु भएन उहाँहरूको बारेमा के सोचिराख्नु भएको छ, कसरी हुन्छ उहाँहरूको?
उहाँहरूको सायद आज सर्वोच्च मुद्दा गयो होला, रिट गयो होला, त्यसरी जाने भन्ने कुरा भइराखेको थियो।
हजुर
आज गएको हुनुपर्छ। मैले अहिले ठ्याक्कै गएको कि गएन मैले सूचना लिइसकेको छैन, गएको हुनुपर्छ।
हजुर, भनेको सर्वोच्च निर्वाचन आयोग विरुद्ध शनाखत गरिदिएन भनेर त्यो त्यसरी हामी मुद्दामा जाने हो।
शनाखत गर्न पाउनु पर्थ्यो, पाएनौँ, गर्न पाऊँ भन्ने हिसाबले मुद्दा गर्ने कुरा थियो, रिट गर्ने कुरा थियो, त्यो हिसाबले गयो होला।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।